दोस्रो दिन है त, मक टेस्टको दोस्रो दिन। आज पनि नयाँ भिडियो ल्याएका छौँ नयाँ र नयाँ मक टेस्ट पनि है। हिजोभन्दा अलिकति बढी गाह्रो छ है, भोलि अझै गाह्रो हुनेछ, पर्सि अझै गाह्रो हुनेछ, त्यो अनुसार लेभल अप हुँदै जानेछ है। तपाईँलाई जेएफटी मक टेस्ट चाहिन्छ भने चाहिँ तलपट्टिको लिङ्कमा क्लिक गर्नु होला, त्यहाँनिर रोल नम्बर माग्छ। त्यो रोल नम्बरको लागि चाहिँ हामीलाई कमेन्ट गरेर वाट्सएपमा चाहिँ मेसेज गर्नु, सर रोल नम्बर यति मात्रै भने हुन्छ, अरू केही हाई हेलो यस्तो केही नगर्नु है। जस्ट सर रोल नम्बर भन्नु, म चाहिँ रोल नम्बर पठाइदिन्छु। अनि जस्ट अनेस्टली नै कमेन्ट गरिदिनु। हामी तपाईँसँग माग्ने त्यही एउटा कमेन्ट हो, अरू केही छैन होइन। अरूले पैसा माग्छन्, हामीले माग्दैनौँ है त। यति भन्दै सुरु गरौँ है। बवाल काम मात्रै गर्नुपर्छ केटाकेटीहरू, जापान जानै पर्छ, त्योभन्दा पहिला जेएफटी चाहिँ पास गर्नुपर्छ है त। ल, सुरुमा हेरौँ रिडिङ सेक्सनको यहाँ सुजुकी सान वा इचिबान नानी गा योमिमासु का। अब यहाँ हेर्दा अलिकति बुझ्न गाह्रो जस्तो हुन्छ कसै कसैलाई चाहिँ है। यो भनेको के भन्दाखेरि सुजुकीजीले सबैभन्दा बढी चाहिँ के पढ्छ भन्न भनेको है। अब यहाँ तलपट्टि हेरौँ है, सुजुकी सान नो योमु नो जिकान, सुजुकीजीले पढ्ने समय है। सुरुमा वानमा छ, के छ? गोजेन रोकुजी कारा सिचिजी है। बिहान 6 बजेबाट 7 बजीसम्म के पढ्छ? खान्जी पढ्छ, 1 घन्टा पढ्यो होइन। दुईमा हेरौँ के छ? गोजेन कुजी कारा ज्युजी हान है, बिहान 9 बजेबाट 10:30 बजीसम्म निहोन्गो, कति पढ्ने भयो? 1.5 घन्टा पढ्ने भयो होइन। अर्को सानमा गोजेन ज्युइचिजी हान है, बिहान 11:30बाट ज्युनिजी योन्जु गोफुन है, 12 बजेर 45 मिनटसम्म के पढ्ने भयो? एगो पढ्ने भयो। यो कति भयो? यता आधी घन्टा, यता आधी घन्टा होइन, 1 घन्टा 15 मिनट पढ्ने भयो। भनेपछि है, 1 घन्टा 15 मिनट, माथिको 1 घन्टा 30 मिनट छ होइन, अनि सुरुको 1 घन्टा भइहाल्यो। तलपट्टि योन बानमा के छ है? गोगो इचिजी हानबाट निजी हान, दिउँसो 1 बजेबाट निजी हान 2 बजीसम्म के पढाएको छ? च्युगोकुगो है। यो चारवटा कुरा पढाएको छ। यो टाइम अनुसार मिलाएर, तपाईँहरू पनि यसरी टाइम अनुसार मिलाएर पढ्नुभयो भने पास हुन सजिलो हुन्छ है। ल, यहाँ खान्जी दिएको छ, निहोन्गो दिएको छ, एइगो दिएको छ, च्युगोकुगो दिएको छ। के सबैभन्दा बढी पढ्छ? अब यहाँ हामीले हिसाब गर्दाखेरि के भयो? यहाँ चाहिँ मेन बुझ्नुपर्ने कुरा चाहिँ खान्जी हो है। यो अब हिरागानामा लेखेर दिएर तपाईँले चाहिँ अब मिनिङ बुझ्नुभयो भने त सहिलो भयो। खान्जी यो हानको खान्जी हो। अब तपाईँले हान नहेरिकन डाइरेक्ट 9देखि 10 मात्रै हेर्नुभयो भने त सबभन्दा बढी त यहाँनिर छ नि त होइन। त्यो यो झुक्किन्छ है, यो झुक्किनु भएन। यो 1.5 घन्टा हो, यो चाहिँ 1 घन्टा 15 मिनट मात्रै हो है। ठिक छ है, ठिक छ। त्यही भएर यो चाहिँ खान्जी अलिकति बढी बुझ्नु पऱ्यो तपाईँले, हानको खान्जी यो चाहिँ, ठिक छ। यो हान भएपछि 1.5 घन्टा भयो, त्यही भएर चाहिँ हामीले चाहिँ है, त्यही भएर चाहिँ के भयो, निहोन्गोमा क्लिक गर्नु पऱ्यो है, निहोन्गो सही भयो। अर्को नेक्स्ट हेरौँ है, सातौ सान नो इचिनिची, सातौजीको एक दिन भनेको है। सातौ सान वा माइनिची आसा गोजी गोरो ओकिमासु। सातौजी हरेक बिहान 5 बजेतिर उठ्नुहुन्छ। आसा गोहान वा इचुमो तामागो देसु, बिहानको खाना सधैँ अन्डा हो। रोकुजी नि ताबेमासु, 6 बजे खानुहुन्छ। गाक्कौ दे गोजिकान हान बेन्क्यौ सिमासु, स्कुलमा 5.5 घन्टा अध्ययन गर्नुहुन्छ। सोसिते साथसाथै उची दे इचिजिकान गुराई सुकुदाई ओ सिमासु, साथसाथै घरमा 1 घन्टा जति होमवर्क गर्नुहुन्छ है। अनि तेरेबी ओ नि जिकान गुराई मिमासु है, टेलिभिजन 2 घन्टा जति हेर्नुहुन्छ। तोकिदोकी सिनबुन या जासी ओ योमिमासु, कहिलेकाहीँ पत्रिका र म्यागाजिन पढ्नुहुन्छ है। गोगो हाचिजी गोरो है, दिउँसो 8 बजेतिर, मतलब बेलुकी 8 बजेतिर भनेको है। बान गोहान ओ है, बान गोहान ओ ताबेमासु है, दिउँसो 8 बजेतिर, मतलब राति 8 बजेतिर सपर खानुहुन्छ, डिनर खानुहुन्छ, के भएर मलाई है, डिनर खानुहुन्छ, लास्टको अन्तिम रातिको खाना भनेको। अनि ज्युजी हान नि नेमासु, 10:30 बजे सुत्नुहुन्छ। क्वेसन हेरौँ है, यहाँ दुईवटा क्वेसन दिएको छ है। यहाँ चाहिँ माथिपट्टि ए नम्बर क्वेसन हेरौँ, सातौ सान वा नानजिकान गाक्कौ दे बेन्क्यौ सिमासु का? सातौजीले कति घन्टा स्कुलमा अध्ययन गर्नुहुन्छ? गोजिकान, रोकुजिकान, गोजिकान हान, रोकुजिकान हान है। अब यहाँ चाहिँ हामीलाई हिरागाना दिएछ, माथिपट्टि खान्जीमा दिएछ है। मेन बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले कहिले पनि प्याराग्राफ पढ्दाखेरि के कुरा बुझ्नु पर्यो भने तपाईँको स्पिड बढाउनु पर्यो, अनि त्यसपछि वर्ड मिनिङ त खत्रै जान्नु पर्यो, अनि खान्जी चाहिँ बेसिक खान्जीहरू चाहिँ खत्रै आएको हुनु पर्यो है, ठिक छ। अब यहाँ हेर्नुभयो भने के छ? गाक्कौ दे गोजिकान हान बेन्क्यौ सिमासु। अब यो खान्जी हामीले चाहिँ आएन भने चाहिँ डुबाउँछ है। गोजिकान मात्रै होइन नि त, गोजिकान हान हो, त्यही भएर हामीले यसमा एन्सर क्लिक गर्नु पर्यो, गोजिकान हानमा क्लिक गर्नु पर्यो, किनकि 5.5 घन्टा पढ्ने हो नि त होइन, त्यही भएर। अर्को नेक्स्ट हेरौँ बी नम्बरको है। कोको नि आत्तेइरु मोनो वा दोरे देसु का?
यहाँ म्याच भएको एन्सर कुन हो है? मोनो भनेको लाइन, वस्तु, चिज जे भने पनि है, कुन हो भन्नु भनेको है, ठिक छ। सुरुमा हेरौँ, 佐藤さんは毎日3時間テレビを見ます। सातौजीले हरेक दिन 3 घन्टा टेलिभिजन हेर्नुहुन्छ। 佐藤さんは午後6時半に晩ご飯を食べます। सातौजीले दिउँसो 6:30 बजे रातिको खाना खानुहुन्छ। ठिक छ, हैन? मतलब PM भनेको है। 佐藤さんは毎日うちで1時間ぐらい宿題をします। है, 佐藤さんは毎日うちで1時間ぐらい宿題をします। सातौजीले हरेक दिन घरमा 1 घन्टा जति होमवर्क गर्नुहुन्छ। 佐藤さんは時々映画を見ます। सातौजीले कहिलेकाहीँ फिल्म हेर्नुहुन्छ है। अब यहाँ हेर्नु, फेरि यसको मिनिङ बुझौँ है एकचोटि। 佐藤さんは毎日3時間テレビを見ます। सातौजीले हरेक दिन 3 घन्टा टेलिभिजन हेर्नुहुन्छ भने, हैन? ठिक छ। अनि अर्को 佐藤さんは午後6時半 है, 6時半に晩ご飯を食べます। सातौजीले 6:30 बजे है, 6:30 बजे PM मा के गर्नुहुन्छ? रातिको खाना खानुहुन्छ। 佐藤さんは毎日うちで1時間ぐらい宿題をします। सातौजीले हरेक दिन घरमा 1 घन्टा होमवर्क गर्नुहुन्छ। 佐藤さんは時々映画を見ます है। अब माथिपट्टि हेऱ्यो भने के छ? यहाँ के छ? テレビは2時間ぐらい見ます। टेलिभिजन सधैँ हेर्छ है। मतलब यो लास्टको यो चाहिँ भएन है, तोकिदोकी होइन, हरेक दिन नै हेर्ने छ टिभी चाहिँ, होइन? भनेपछि एइगा हेर्दैन, होइन? यो चाहिँ के भयो? बाचु भयो। यो एउटा भएन। त्यो पछि के छ? 佐藤さんは毎日3時間テレビ見ます। हरेक दिन चाहिँ 3 घन्टा टिभी हेर्छ। 3 घन्टा होइन, 2 घन्टा हो, यो पनि आउट। अर्को 佐藤さんは午後 6時半に晩ご飯を食べます। सातौजीले है 6 PM मा के गर्छ? रातिको खाना खान्छ। कति बजे खाने हो? कता गयो? यहाँ है, 午後8時頃晩ご飯を食べます। है, रातिको 8 बजे खाने हो नि त, होइन? 6 बजे होइन। त्यही भएर यो पनि आउट। 1, 2, 3, यो तिनटै आउट। त्यही भएर यो चाहिँ अटोमेटिक एन्सर 佐藤さんは毎日うちで1時間ぐらい宿題します। अब यो कहाँ लेखेको छ त्यो हेर्नु पर्यो है। うちで、そしてうちで1時間ぐらい宿題をします। साथसाथै घरमा 1 घन्टा जति होमवर्क गर्नुहुन्छ है। त्यही भएर एन्सर के भयो? 3 番को। ठिक छ? ठिक छ, होइन? अर्को नेक्स्ट हेरौँ है। ここにあっているものはどれですか? यहाँ म्याच भएको कुरा कुन हो रे? ल, सुरुमा यहाँ पढौँ है। 私は料理や है, お菓子を作ります। म खाना र स्न्याकहरू बनाउँछु है। अनि के भन्छ? 時々家族や友達のためにおいしい料理を作ります। कहिलेकाहीँ परिवार र साथीको लागि मिठो खानेकुरा पकाउँछु। 将来 भविष्यमा 自分のレストランで आफ्नै रेस्टुरेन्टमा 毎日料理を作りたいです है, हरेक दिन आफ्नै रेस्टुरेन्टमा खाना बनाउन चाहन्छु है। अब यहाँ के छ? यहाँ हेरौँ है, 看護師 होइन, अनि シェフ, 医者, 教師। अब तपाईँले मेन कुरा चाहिँ यहाँ बुझ्नु पर्यो। यो अब यसको मिनिङहरू चाहिँ तपाईँले चाहिँ बुझेकै हुनु पर्यो। 看護師 भने के हो, シェフ भने के हो, होइन? अनि त्यसपछि के छ, 医者 भने के हो। अब यो कुराहरूको मिनिङ बुझ्नु भएन, भविष्यमा बन्न पर्ने, होइन, बन्न चाहेको कुरा के हो थाहा हुँदैन नि त, होइन? हो, त्यही भएर तपाईँले चाहिँ यो चारवटै मिनिङ थाहा पाउनु भयो भने बल्ल यो चाहिँ भनेपछि अब यहाँ चाहिँ के बुझ्नु पर्यो, किचनमा काम गर्ने मान्छे जुन कुक हुन्छ त्यसलाई चाहिँ के भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। 看護師, 看護師 नै के हो? नर्स हो, होइन? अब यो हुँदै भएन, होइन? नर्सले खाना बनाउँदैन। अर्को シェフ, सेफ भनेको है, यो シェフ, シェフ भनेको सेफ भनेको है, यसलाई अरू नामहरू पनि भन्छ, シェフ पनि भन्छ, यो चाहिँ बुझ्नु पर्यो। अब इङ्ग्लिसमा पनि सेफ भन्छ नि त, होइन? त्यो सेफ नै シェフ बनाएको है। ठिक छ, यो एन्सर हुन्छ, किनकि यसले खाना बनाउँछ। 医者 doctor, यसले खाना बनाउने कुरा भएन। 教師 टिचर, टिचरले पनि खाना बनाउने कुरा, मतलब खाना त बनाउने भयो, तर यसरी रेस्टुरेन्ट खोलेर खाना बनाउँछु भन्ने कुरा भएन नि त टिचरहरूले, होइन? अथवा चाहिँ डक्टरले अथवा चाहिँ नर्सले चाहिँ म नर्स बनेर भविष्यमा होटल खोल्छु त भएन नि त, होइन? त्यो स्टाइलले सोचेर गर्नु पर्यो है त। ल, अर्को नेक्स्ट हेरौँ है। 私は動物が好きです। 私は動物が好きです। मलाई जनावर मनपर्छ है। 家で犬と鳥を飼います है। घरमा कुकुर र अनि के छ, चरा पाल्छु है, अथवा कुखुरा पाल्छु। यो 犬, यो 鳥 भनेको चाहिँ चरा नि हुन्छ, अनि त्यसपछि कुखुरा पनि हुन्छ है। ठिक छ, होइन? 動物の世話がहै, 楽しいです। 動物の世話が楽しいです भनेको चाहिँ जनावरको सेवा भनेको सेवा नै, नेपालीमा पनि सेवा नै हुन्छ है। 世話が楽しいです, मलाई चाहिँ जनावरको सेवा गर्न एकदमै रमाइलो लाग्छ। 将来は動物を है, 治したいです। भविष्यमा 動物हरू, 治したい भनेको अब उनीहरूलाई चाहिँ ठिक पार्न चाहन्छु, मतलब बिरामी भएकोहरूलाई ठिक पार्न चाहन्छु। मतलब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 動物को डाक्टरलाई के भन्छ भन्ने कुरा बुझ्नु पर्यो है यहाँ चाहिँ। त्यो कुरा सबैभन्दा इम्पोर्टेन्ट हो है, ठिक छ होइन? अब के भने 私は動物が好きです, मलाई जनावर मनपर्छ है। 家で घरमा, 犬と鳥を飼います, घरमा कुकुर र चरा पाल्छु। अनि 動物の世話が楽しいです है, जनावरको सेवा गर्न एकदम रमाइलो लाग्छ। 将来は動物を है, 治したいです, भविष्यमा जनावरलाई सच्याउन चाहन्छु, मतलब ठिक गर्न चाहन्छु भनेको। त्यो भने के हेरौँ है, 私は何になりたいですか, म के बन्न चाहन्छु भनेर भने, के बन्न चाहन्छ? 医者, डाक्टर, डाक्टर बन्न चाहने हो त। 会社, अब 会社, अब यहाँ झुक्काउन हेर्नु है तपाईँलाई, यहाँ 医者 थपिएको छ, यहाँ かいしゃ थपिएको छ। फेरि 医者 डाक्टर र かいしゃ भन्ने चाहिँ फेरि जनावरको डाक्टर होला जस्तो लाग्ला नि फेरि, त्यो नगर्नु नि। 会社, अर्को 獣医, अर्को चाहिँ 看護師। 看護師 भर्खरै माथि नै हामीले गरेको थियो। 看護師 भनेको के हो? नर्स हो, त्यो हुने कुरै भएन। 医者 डाक्टर, त्यो पनि हुने कुरा भएन, होइन? अनि त्यसपछि के छ? 会社, अब यो भने कम्पनी, त्यो नि हुने कुरा भएन। अनि 獣医 छ है, 獣医 भनेको चाहिँ है, के भन्छ, डाक्टरको उसलाई है, भेटनेरियन समथिङ के भन्छ होइन, भेटनेरियन नै भन्छ होइन। त्यो भेटनेरियनलाई चाहिँ, जनावरको डाक्टरलाई चाहिँ के भन्छ? 獣医 भन्छ है। किताबमा नभएको कुराहरू पनि तपाईँहरूलाई आउन सक्छ, त्यही भएर यस्तो कुरामा नि तपाईँहरू चाहिँ ख्याल राख्नु पर्यो, त्यसको लागि हामी छौँ है त। ल, यो एउटा ठिक छ होइन। ल, अब बाँकी चाहिँ आफै गर्नुहोस् है त। के छ यो एउटा यसो भन्छ, यो खासै गाह्रो छैन। カラオケコンテスト, खाराओके कन्टेस्ट है, यो दिनको 漢字, यो 時間漢字, 場所漢字, यो मिति कहिले हो, यो चाहिँ टाइम कहिले हो, यो चाहिँ ठाउँ कहाँ हो। तलपट्टि पोइन्टहरू दिएको छ, तलपट्टि प्रश्न सोधेको छ। सर भन्छ, दिन हेरौँ कहिले छ, 2025 5 महिना 4 तारिख है। समय के छ, बिहान 9 बजेबाट 3 बजेसम्म। 場所 कहाँ छ, एबी होटल। अब यहाँ पोइन्टहरू हेरौँ, クラシック歌を歌う人 पाँचजना है, क्लासिक गीत गाउने मान्छेहरू कति? पाँचजना। ジャズ歌を歌う人 7人 है, ज्याज गीत गाउने कतिजना? सातजना। ダンスする人, डान्स गर्ने मान्छे कतिजना? 12 जना है, ठिक छ। अब カラオケコンテストはいつですか, खाराओके कन्टेस्ट कहिले हो, कहिले हो भन्ने कुरा मिति यहाँ छ होइन। अब सबै मिति यहाँ छैन, अब के बुझ्ने भन्ने कुरा यहाँ अप्सन हेर्ने, पहिला 4日 हेर्ने, 8日 हेर्ने, 4日 हेर्ने, 8日 हेर्ने। अब मेन झुक्किन्छ है, म प्रायः जसो मान्छेहरू झुक्किने भनेको 4 तारिख र 8 तारिखमा। 4日, 8日 same same, अझ लिसनिङमा सुन्दाखेरि त सेम लाग्छ है। अनि त्यो बेलामा एकदम तपाईँले केयर गर्नु पर्यो। 4日 भनेको 4 तारिख, 8日 भनेको 8 तारिख हो होइन। अब 4日 र 8日 यो कुनै तारिख पनि छैन, त्यही भएर यो दुइटा आउट भइहाल्यो, यो दुइटामा एउटा हुने भयो। अब 4日 र 8日 के 4 हो के 8 हो भनेर झुक्किनु भयो भने चाहिँ डुबाउँछ। त्यही भएर यसको एन्सर 4日लाई 4 तारिख भन्छ, त्यही भएर 4日मा हामीले क्लिक गरियो है त। अर्को नेक्स्ट हेरौँ, तलपट्टिको यसकै माथि क्वेसन है, त्यही भएर यो भनिदिनु लाग्यो, सी पनि रहेछ है, त्यो बीसम्म गरिन्छ है। तपाईँहरू आफैले गर्ने हो यो चाहिँ खास होइन, म चाहिँ भन्दा मात्रै है यो चाहिँ। カラオケコンテストでは歌を歌う人が何人参加しなければなりませんか? खाराओके कन्टेस्टमा कतिजना गीत गाउने मान्छेहरू जोइन नभई हुँदैन अरे? 7人, 5人, 2人, 12人 है। अब यहाँ हेर्नु भने तपाईँहरू झुक्किन्छ है। 歌を歌う人 छ पाँचजना, अप्सन त छ पाँचजना। अब यहाँ क्लिक गरिदिनु भएन के, किनकि 歌う人 अरू पनि छ नि त। 歌を歌う人, यहाँ पनि 歌を歌う人 पाँचजना, यहाँ पनि 歌を歌う人 कतिजना? सातजना। यो दुईजनै जोडेर चाहिँ गर्नु पऱ्यो क्या। 7 5 कति हो? 12। अनि यो 12 भर्खर 12 लेखेको होइन है, यो डान्स गर्ने मान्छेहरू 12 जना हो नि, फेरि यो अलग्गै हो है। 7 र 5 12 भएको भएर 12 गरे हो नि, फेरि यो 12 भएर 12 गरे होइन है। यो पनि एकदम झुक्किने कुराहरू छ, नझुक्किने होला है त। ठिक छ, के भन्नु पर्यो? 12人। ठिक छ। 歌を歌う人が何人 है, कतिजना जोइन नभई हुँदैन, कतिजना? 12 जना है, किनकि 5 र 7 12 हुन्छ होइन त। ल 皆さん, बाँकी आफै 頑張って गर्नुहोस् है। तपाईँलाई लिङ्क चाहिँ तलै दिएको हुन्छ र रोल नम्बरको लागि चाहिँ मलाई गर्नु, प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस्। यति नै हामी तपाईँसँग ओनेगाई गर्ने। अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्नु है, please don't be selfish guys है। 皆さん一緒に頑張りましょう。 Bye bye.